Hello students, this is the part third of the chapter Fundamental Unit of Life, class 9 biology. So in previous videos we talked about different types of cells, shapes of cells and plasma membrane also. And in plasma membrane we understood that plasma membrane is a semi-permeable membrane. र सेमी पर्मिएबल मेम्ब्रेन हुनाले गर्दाखेरि प्लाज्मा मेम्ब्रेनले चाहिँ चाहिएको चिज मात्रै सेलभित्र ल्याउँछ या त चाहिएको चिज या त नचाहिने चिज चाहिँ बाहिर फ्याँकिदिन सक्छ। त्यसरी सेलेक्टिभली जुन जुन चाहिएको छ त्यो मात्रै लिन्छ, जुन जुन चाहिँदैन त्यो सेलदेखि बाहिर निकालिदिन्छ। र त्यसको बारेमा हामीले कुरा गरेका थियौँ, डिफ्युजनको बारेमा पनि कुरा गरेका थियौँ। डिफ्युजन चाहिँ नर्मली ग्यास एक्सचेन्ज हुन्छ, ग्यासलाई गर्छ र ग्यास कुन चाहिँ ग्यासभित्र आउनुपर्ने कुन चाहिँ बाहिर जानुपर्ने त्यो पनि डिसाइड गर्छ प्लाज्मा मेम्ब्रेनले। र त्यो प्रोसेसलाई जसमा चाहिँ ग्यास चाहिँ हायर कन्सन्ट्रेसन बेसी बाक्लो ठाउँबाट चाहिँ कम्ती अलिक पत्ला भएको ठाउँपट्टि जान्छ, त्यसलाई चाहिँ हामीले डिफ्युजन भन्छौँ भनेर पढेको थियौँ। अब अनदर इम्पोर्टेन्ट थिङ जो चाहिँ सेल र सेलको बाहिरभित्र आउनु जानु गर्ने जरुरत पर्छ, that is water. So वाटरको मुभमेन्ट कसरी हुन्छ भन्दा त्यही तरिका चाहिँ त्यही हो, but process is called a different, is given a different name, that is osmosis. Osmosis भनेको के? त्यस्तै हायर कन्सन्ट्रेसन वाटरको, यो एकदम याद राख्नु पर्यो, वाटरको कन्सन्ट्रेसन हायर छ र एक ठाउँमा र अर्को ठाउँमा चाहिँ वाटरको कन्सन्ट्रेसन लो छ भने चाहिँ त्यो हाईदेखि चाहिँ लोपट्टि जान्छ through a semi permeable membrane भने चाहिँ अब त्यही प्लाज्मा मेम्ब्रेनको कुरा गरेको र सेलेक्टिभ पर्मिएबल मेम्ब्रेन पनि भन्छ, सेमी पर्मिएबल मेम्ब्रेन पनि भन्छ। र सेमी भनेको आधी भनेको जति चाहिएको छ सबै होइन भनेको, र त्यसलाई चाहिँ हामीले अस्मोसिस भन्छौँ, त्यो प्रोसेसलाई चाहिँ अस्मोसिस भन्छौँ, जसमा चाहिँ वाटरको कन्सन्ट्रेसन हाई भएको ठाउँबाट लो कन्सन्ट्रेसन छ वाटरको त्योपट्टि चाहिँ वाटर जानुलाई चाहिँ के भन्छ? अस्मोसिस। र अस्मोसिस एक प्रकारको डिफ्युजन जस्तै प्रोसेस हो, तर यो चाहिँ वाटरमा हुन्छ। र यहाँ मैले सिधै बताएँ, तर त्यसमा एउटा क्याच छ। के छ भन्दाखेरि चाहिँ जब हामीले एउटा गिलासमा पानी लियौँ, तिनवटा गिलासमा पानी लियौँ, तिनवटा गिलासमा पानी लियो भने एउटा गिलासमा अलिकति कति भन्नु एक पिन्च अलिकति निमाटेर अलिकति चिनी या नुन हालिदिउँ र फिटिदिउँ र अर्को गिलासमा चाहिँ 10-15 चम्ची चिनी या नुन फिटिदिउँ र एउटा गिलासमा चाहिँ केही पनि हालेनौँ है, ठिकैको मात्रै हाल्यौँ, एकदम केही हाल्नै हालेन त्यसमा। त्यसो गर्दाखेरि के भयो भन्दा चाहिँ फर्स्टको दुइटामा मात्रै याद कन्सन्ट्रेट गऱ्यो भने फर्स्टवाला ग्लासमा हामीले पानी एक गिलास पानीमा चाहिँ अलिकति मात्रै नुन हालेको छौँ, त्यसो गर्दा त्यो चाहिँ कम्ती नुनिलो भयो, पानी एकदमै कम्ती नुनिलो भयो, थाहै पाउँदैन। त्यसलाई हामीले कन्सन्ट्रेटेड वाटरको कन्सन्ट्रेसन चाहिँ बेसी छ भन्नु पऱ्यो त्यसमा, किनभने पानी बेसी छ नि त, पानी धेरै छ र सल्युट चाहिँ कम्ती छ। हामीले सल्भेन्टको बारेमा सल्युट सल्भेन्टको बारेमा पढेको छौँ अलरेडी प्रिभियस क्लासेसमा। सो सल्युट कम्ती छ भने चाहिँ सल्भेन्ट चाहिँ बेसी हुन्छ र सल्भेन्टको कन्सन्ट्रेसन बेसी छ भन्नु पऱ्यो। त्यस्तै प्रकारले एउटा गिलासमा चाहिँ हामीले 10-15 चम्ची नुन हालेर फिटेको छौँ भने चाहिँ सल्युट बेसी छ तर सल्भेन्ट चाहिँ सल्भेन्टको कन्सन्ट्रेसन कम्ती छ भन्नु पऱ्यो। त्यसमा चाहिँ कन्सन्ट्रेसन एकदमै कम्ती छ, किन भन्दाखेरि सल्युट भक्कु हालेको छ, सल्युट माने चिनी भक्कु या नुन भक्कु हालेको छ र पानी चाहिँ अब त्यो हिसाबले कम्ती नै छ र पानीको जुन कन्सन्ट्रेसन छ त्यो चाहिँ त्यसमा चाहिँ कम्ती छ भन्नुभयो। चिनीको कन्सन्ट्रेसन ज्यादा छ तर पानीको कन्सन्ट्रेसन कम्ती छ। र यो एकदमै याद राख्नु पऱ्यो, यो in this video you have to understand this. र एक दुईवटा इक्जाम्पल्स आउँछ, त्यसमा तिमीहरूले बुझ्नु बहुत जरुरी छ।
हाइपोटोनिक सल्युसन्स, तिनवटा चिज तिमीहरूले पढ्नुपर्छ यो च्याप्टरमा, हाइपोटोनिक, हाइपरटोनिक र आइसोटोनिक। Now hypotonic solution भनेको के हो भन्दाखेरि चाहिँ जसमा चाहिँ सल्युटको कन्सन्ट्रेसन कम्ती छ तर वाटरको कन्सन्ट्रेसन ज्यादा छ। अघि मैले कम्ती चिनी हालेँ भने जस्तै। सो अगर concentration of water is higher in a solution, त्यसलाई चाहिँ हामीले हाइपोटोनिक सल्युसन भन्छौँ। यो हामीले बुझिहाल्नु पऱ्यो पहिला, यहाँ मैले लेखिदिएको छुइनँ त्यो, because त्यो यो पहिला बुझ्नु जरुरी छ। सो वाटर यस्तो खालको सल्युसन जसमा चाहिँ पानी छ तर सल्युट चाहिँ कम्ती मात्रै छ, त्यसो हुँदाखेरि चाहिँ वाटरको कन्सन्ट्रेसन बेसी छ। वाटर त्यति नै हो, बेसी कम्ती भन्ने कुरा छैन, तर कन्सन्ट्रेसन कम्पेरिटिभली कन्सन्ट्रेसन चाहिँ ज्यादा छ। सो अगर हाइपोटोनिक सल्युसन छ, हाइपोटोनिक सल्युसन छ, त्यस्तोमा चाहिँ अगर हामीले सेल राखिदियौँ भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेल चाहिँ त्यो सेलमा पनि त सल्युटहरू हुन्छ, पुरा ज्यादा हुन्छ है, सल्युट पुरा फिटिएको हुन्छ, पानी पनि हुन्छ सेलभित्र। सो अगर हामीले चाहिँ एउटा गिलासमा एउटा कुनै पनि कन्टेनरमा चाहिँ हाइपोटोनिक सल्युसन हाल्यो, राम्रो सुन्नु है, हाइपोटोनिक सल्युसन हाल्यो, त्यसमा चाहिँ के छ, सल्युट कम्ती छ, पानीको कन्सन्ट्रेसन ज्यादा छ। अब एकर्डिङ टु अस्मोसिस के हुन्छ भन्दाखेरि चाहिँ वाटर चाहिँ कहाँदेखि कहाँ जानु पर्यो, हायर कन्सन्ट्रेसन अफ वाटरदेखि चाहिँ लोवर कन्सन्ट्रेसन अफ वाटरमा जानु पर्यो। त्यो वाटर चाहिँ त्यसरी सर्छ। सो त्यो ग्लासमा चाहिँ हामीले सेल राखेको छौँ भने त्यो सेलभित्र त कन्सन्ट्रेसन छ, सरी सेलको भित्र त वाटर पनि छ, सल्युट पनि छ, तर हाइपोटोनिक सल्युसन चाहिँ फेरि के भन्दाखेरि वाटरको कन्सन्ट्रेसन ज्यादा छ त्यो सल्युसनमा, हाइपोटोनिक सल्युसनमा। सो वाटरको कन्सन्ट्रेसन ज्यादा हुनाले गर्दा त्यो सल्युसनदेखि चाहिँ त्यो पानी चाहिँ सेलभित्र पस्छ। सेलभित्रको इन्भाइरोमेन्टमा हेर्दाखेरि चाहिँ वाटरको कन्सन्ट्रेसन लो छ। हाइपोटोनिक सल्युसनमा चाहिँ वाटरको कन्सन्ट्रेसन ज्यादा छ। सो ज्यादादेखि लोमा जान्छ, हाई टु लोमा जान्छ र पानी सेलभित्र पसेपछि सेल फुलिन्छ, स्वेल हुन्छ। सो पानी बेसी पस्छ त्यसभित्र। So that is hypotonic solution. And hypotonic सल्युसनले सेललाई के गर्छ भनेर बताएको हो। जस्तै यो फिगरमा you can C sale छ र सेलभित्र पनि वाटरको कन्सन्ट्रेसन हुन्छ, तर यस्तो खालको सल्युसन हामीले सल्युसनमा यो सेललाई राखेको छौँ जसको चाहिँ वाटरको कन्सन्ट्रेसन ज्यादा छ, जसले गर्दाखेरि सेलभित्र पस्छ। सेलदेखि बाहिर पनि कम्ती आउँछ है, तर आउनु चाहिँ आउँछ, अलिअलि अलिअलि सर्छ, यताउता हुन्छ, तर ज्यादातर पानी चाहिँ सेलभित्र पस्छ हाइपोटोनिक सल्युसनमा सेल राख्यो भने। न आइसोटोनिक सल्युसन भनेको के भन्दाखेरि चाहिँ सेम खालको सेलभित्र र त्यो आइसोटोनिक सल्युसन भनेको इक्वल अमाउन्ट, यानि कि सेलको र त्यो सल्युसनको वाटरको कन्सन्ट्रेसन इक्वल छ। त्यसो हुँदाखेरि आउनु जानु सर्नु सक्छ, तर लास्टमा इक्वलै हुन्छ, केही त्यसमा इजाफा हुँदैन, बेसी कम्ती लास्टमा इक्वल टु नथिङ, जेरो। कति बेसी आयो, जस्तै 10 थोपा सेलभित्र पस्यो भने 10 थोपा सेलदेखि बाहिर पनि आउन सक्छ र इक्वल भइहाल्छ, जैसे थिए हुन्छ। त्यस्तो सल्युसन जसको चाहिँ कन्सन्ट्रेसन चाहिँ इक्वल छ, त्यसलाई चाहिँ हामीले आइसोटोनिक सल्युसन भन्छौँ। सिमिलर कन्डिसन छ, त्यो सेलको वाटरको कन्सन्ट्रेसन र सल्युसनको वाटरको कन्सन्ट्रेसन सिमिलर छ। Now hypertonic solution भनेको चाहिँ फेरि हाइपोको उल्टा। हाइपोको उल्टा भन्दाखेरि के भन्दाखेरि एउटा ग्लासमा हामीले 10-15 चम्ची चिनी या पानी हालेको छौँ भने जस्तै, त्यसो हुँदाखेरि सेलको कम्पेरिजनमा चाहिँ त्यो सल्युसनमा चाहिँ वाटरको कन्सन्ट्रेसन लो भयो। कसरी? सल्युटको कन्सन्ट्रेसन ज्यादा हुनाले गर्दा बाक्लो भएर पानीको महत्त्व कम्ती भयो भने जस्तै नि। सो अगर हामीले एउटा यस्तो सल्युसन लियो जसमा चाहिँ ज्यादा सल्युट हालिदियौँ भने त्यो सल्युटकै बोलबाला हुन्छ भने जस्तै। सो त्यसमा चाहिँ वाटरको कन्सन्ट्रेसन कम्ती हुन्छ र त्यस्तो सल्युसनमा चाहिँ हामीले सेललाई हालिदियौँ भने के हुँदो रहेछ हेर। हाइपरटोनिक सल्युसनमा चाहिँ फेरि थाहा पायौँ कि त्यो सल्युसन बाहिर पानी, ग्लासको पानीमा चाहिँ वाटरको कन्सन्ट्रेसन लो छ एकदमै, र त्यसो हुँदाखेरि चाहिँ सेलको चाहिँ फेरि ज्यादा रहेछ कम्पेयर गर्दाखेरि, सेलभित्र पानीको कन्सन्ट्रेसन ज्यादा रहेछ र ज्यादाबाट लोमा जान्छ र सेलबाट पानी सबै ज्यादातर पानी सल्युसनमा मिलिन्छ, बाहिर निस्किन्छ र सेल चाहिँ श्रिङ्क हुन्छ। सो हाइपरटोनिक सल्युसनमा सेल हालिदियो भने सेल चाहिँ श्रिङ्क हुन्छ। सो यहाँ अलिकति उल्टा छ, याद राख्नुपर्ने कि हाम्रो सल्युट ज्यादा छ भने सल्युटको कन्सन्ट्रेसन त बढ्छ तर वाटरको कन्सन्ट्रेसन घट्छ या त सल्भेन्टको कन्सन्ट्रेसन घट्छ। र अस्मोसिसमा चाहिँ सल्भेन्टलाई ध्यान दिनु पर्यो, सल्युटलाई होइन। इन्डोसाइटोसिस यो यस्तो एउटा प्रोसेस, यो इम्पोर्टेन्ट छ, त्यही कारण मैले यो हालिदिएको छु। र यस्तो प्रोसेस जसमा चाहिँ प्लाज्माले चाहिँ फुड मटेरियल खान्छ सेलभित्रबाट नै, किनभने प्लाज्मा मेम्ब्रेनलाई पनि चाहिएको हुन्छ। र इन्डोसाइटोसिस भनेको चाहिँ त्यो प्रोसेस हो। So it is a process in which plasma membrane engulfs या त it's food, plasma मेम्ब्रेनले लिन्छ फुड सेलभित्रबाटै, बाहिरबाट होइन। Another important covering is cell wall. अब सेल वाल चाहिँ के हो भन्दाखेरि चाहिँ प्लाज्मा मेम्ब्रेनको बाहिरपट्टि हुन्छ खासमा चाहिँ, तर सबै सेलमा हुँदैन, प्लान्ट सेलमा मात्रै हुन्छ। र यो चाहिँ सेलुलोजले बनिएको हुन्छ। अब जस्तै एनिमल सेलमा चाहिँ एनिमलको जति पनि एनिमल्सहरू छ तिनीहरूको जति पनि सेल खोज्यो भने एउटा मात्रै कभरिङ हुन्छ, प्लाज्मा मेम्ब्रेनको मात्रै कभरिङ हुन्छ, सेल वालको कभरिङ हुँदैन एनिमल्समा चाहिँ। प्लान्ट्समा चाहिँ एक्स्ट्रा एउटा कभरिङ हुन्छ, त्यसलाई चाहिँ सेल वाल भन्छ। किन जरुरत छ भन्दाखेरि चाहिँ यो चाहिँ एक प्रकारको उनीहरूको प्रोटेक्सन जस्तो हो। एनिमल्सहरूको त जाडो भयो भने है रौँहरू हुन्छ होइन, या त हामीलाई जाडो भयो भने तातो लुगा लगाइहाल्छौँ, यताउता भागिहाल्छौँ, पानी पऱ्यो भने छाता ओढिहाल्छौँ, लुकिहाल्छौँ। एनिमल्सहरू पनि पानी पऱ्यो भने लुक्छ। तर बिचरा प्लान्ट्सहरू चाहिँ ठेङ्गै उभिनु पऱ्यो नि त मूर्ति जस्तै। सो उनीहरूलाई चाहिँ प्रोटेक्सन चाहियो टेम्परेचरदेखि, पानीदेखि, इन्भाइरोमेन्टल फ्याक्टर्सदेखि होइन, प्रोटेक्सन चाहियो। र त्यो प्रोटेक्सनको लागि चाहिँ एक्स्ट्रा एउटा कभरिङ हुन्छ, त्यसलाई सेल वाल भन्छ। र त्यो चाहिँ एउटा हार्ड कभरिङ हुन्छ, सेलुलोजले बनिएको हुन्छ। यो एकदम याद राख्नु पऱ्यो, सेल वाल सेलुलोजले बनिएको प्लान्ट्समा मात्रै पाउने। प्लान्ट सेलमा दुईवटा कभरिङ हुन्छ है, एनिमल सेलमा एउटा मात्रै कभरिङ हुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट। Now plasmolysis त्यही अघि मैले एक्सप्लेन गरेको प्रोसेस नै हो है। जब कुनै पनि सेल चाहिँ यस्तो खालको यो प्रोसेस हो जसलाई चाहिँ हामीले सेललाई चाहिँ हामीले अगर हाइपोटोनिक सोल्युसनमा राख्छौँ, अघि श्रिङ्क भएको थियो, त्यो श्रिङ्क हुनुलाई चाहिँ हामीले प्लाज्मोलाइसिस भन्छौँ। यहाँ एउटा सानो एउटा क्वेसन पनि राखिदिएको छु, can dead cells absorb water? Dead सेल्सले absorb गर्नु सक्दैन, किनभने यो क्वेसन आउनु सक्छ कि सेल मरिसकेको छ भने पनि त्यसलाई हामीले हाइपोटोनिक सल्युसनमा हाल्यो भने के हुन्छ? हुँदैन, केही पनि हुँदैन, त्यसमा अस्मोसिस हुँदैन। प्लान्ट, फङ्गी एन्ड ब्याक्टेरियाहरू चाहिँ कस्तो हुन्छ, माइक्रो अर्गानिजम्सहरू हुन्छ र तिनीहरूलाई हाइपोटोनिक सल्युसनमा हालिदियो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ अगर फुल्ल्यो भने पनि तिनीहरू स्वेल भयो भने, जस्तै अघि हामीले दिएछौँ स्वेल हुन्छ अगर हाइपोटोनिक सल्युसनमा सेलहरू राख्यो भने फुल्लिन्छ। तर प्लान्टहरू, फङ्गीहरू, ब्याक्टेरियाहरूको चाहिँ अब प्लान्टको हामीले अघि देखिहाल्यौँ सेलुलोजले सेल वाल बनेको हुन्छ, बाहिरको कभरिङ एकदम हार्ड हुन्छ। या त फङ्गी ब्याक्टेरियाहरूको पनि सेल मेम्ब्रेनहरू चाहिँ एकदमै कडा हुन्छ र त्यो कडा हुनाले गर्दाखेरि चाहिँ त्यो फुट्नु हतपत सक्दैन, त्यसरी उनीहरू बाँच्छ। So we have completed the covering part होइन? Now in next video we'll talk about nucleus and cytoplasm and the organelles in cell. See you in next video.